दाइहरूले के भनेको?
कति टाइम लाग्छ?
ठिकै।
पछाडि बस्नु।
कत्रो है।
Right answer. Chinese is the right answer.
बुझ्यो?
बुझ्यो क्वेसन? ल भन्नुहोस्। Spanish. Wrong answer. भाषामा बुवाको बुवालाई हजुरबा भनिन्छ भने जेरुङ भाषामा के भनिन्छ?
अङ्ग्रेजीमा केलाई what भनिन्छ भने जेरुङ। टाइम 30 सेकेन्ड है।
सीको 3 नम्बर, अनि प्रदीप भन्ने डीको 3 नम्बर, अनि मनोज भन्ने ईको अहिले 1 number.
I have a Nile, but I am not a bear. I have a wings, but I am not a bird. Who am I?
मात्रै अलिक समस्या भयो होइन, न ठिक एकदमै उहाँले राम्रो गर्नुभएको छ क्वेसन।
गर्नु। ल धन्यवाद। सर्वप्रथम त यहाँ तपाईँले गर्दा नै आजको दिन यहाँ यसरी रमाइलो हुन पाएको छ। अहिलेसम्मको भाइ बहिनीहरूको नतिजा हेर्दाखेरि चाहिँ म सुरुदेखि ल्याइदिन्छु है। यो 5जना ग्रुपमा चाहिँ सबभन्दा अहिले यो नम्बर हेर्दाखेरि चाहिँ यो डी ग्रुप चाहिँ सबभन्दा विनरको रूपमा मैले चाहिँ देखेको छु। उहाँको अङ्क चाहिँ 6 आएको छ, 6 है, डी ग्रुप 6। अनि त्यसपछि उहाँको प्रतिनिधि होला प्रदीप हुनुहुन्छ। त्यसपछि अब सेकेन्ड पोजिसन
ज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि छु। त्यसै गरी अनुरोध गर्दछु। आसन ग्रहण। उपस्थित महानुभावहरू, जो तपाईँ किराँत जेरोहरूभित्र पनि पोस्ट डक्टरेट गर्नुभएको व्यक्ति हुनुहुँदो रहेछ। अब मलाई जानकारीमा थिएन। उहाँ डाक्टर राजेश जेरोज्यूलाई आजको अतिथि मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गर्नु।
मञ्चमा आसीन हुनुभएका अतिथिहरू, उपस्थित सम्पूर्ण जेरो राडु समाजका साइनो अनुसारका दाजुभाइ दिदीबहिनीहरूमा मेरो चाहिँ साइनो अनुसारको सेवा युवा नमस्कार। सुनकोसीको गढतिर अनि मोलुङ खोलाको तिरैतिर बस्ने जेरोहरू यो ललितपुरको डाँडामा पनि यत्रो समाज यत्रो सङ्ख्यामा देख्दाखेरि साह्रै खुसी लागेको छ। यसको लागि म सर्वप्रथम त हाम्रो आयोजकजी किन आएर एकबाट अर्कोलाई ट्रान्सफर गराएर लान सक्नेछौँ जस्तो मलाई लाग्दछ र यसकारण यो महान कार्यलाई अगाडि बढाउनु हुने सम्पूर्ण यो जेरो राडु समाजका अभियन्ताहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै र यहाँ फेरि यो पिकनिक आयोजना गरेर हामीलाई यसरी चाहिँ एकत्रित हुने मौका दिनुभएकोमा फेरि पनि आयोजकहरूलाई धन्यवाद व्यक्त गर्दै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भगवानको दैव संजोग, यहाँ काठमाडौँ आउने काम पनि थिएन। हामी त अलिकति दुखम सुखम पहाडतिर बस्थ्यौँ। यहाँ के हो भनेदेखि स्वर्गीय माता हाम्रा ममतामयी दिलकुमारी जेरो राईको
अध्यक्ष सभाको अध्यक्ष हुनुहुन्न र हाम्रो संस्थाको अध्यक्ष महोदय, हाम्रो आसीन स्टेजमा हुनुभएको पूजनीय आदरणीय दाईहरू, मामाहरू र सम्पूर्ण तपाईँहरू जेरो समुदायमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट नमस्कार। भन्नुहुन्छ भने त्यो काट्न त आओस् मान्छे, तर त्यो सँगसँगै त्यो शत्रु आउँदै शत्रु सँगसँगै हाम्रै साथी आयो भने चाहिँ डर हुन्छ, होइन भने शत्रु मात्रै आयो भने केही पनि हुन सक्दैन भनेछ। यो अर्थ भन्यो कि त्यो ठुलो रुखले त्यो बन्चरो मात्रै आयो भने त त्यो रुख काट्नै सकिँदैन, तर आफ्नै साथी भनेको रुखको चाहिँ सँग त पिँढ हुन्छ नि, त्यो पिँढ चाहिँ रुखको साथी हो, त्यो पिँढ आएपछि मात्रै ढाल्छ। यस अर्थ भन्नु खोजेको कि हाम्रो समुदायलाई उठाउनु जसरी त्यो ठुलो रुखले चाहिँ सानो रुखहरूलाई त्यो सजेसन दियो। त्यसरी हाम्रो जेरो समुदायमा सङ्गठित हो।
म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अतिथि मन्तव्य राखिदिनु हुनको लागि किराँत जेरो राधु समाजका अध्यक्ष तथा आजको यस कार्यक्रमका सहआयोजक संस्थाका अध्यक्ष लोकेन्द्र जेरोज्यूलाई पनि म अनुरोध गर्दछु छोटो मन्तव्यको लागि।
प्रवीणजी, सञ्चालक अथवा किराँत जेरो राधु वाचखाम काठमाडौँका सचिव अथवा यस कार्यक्रमका चाहिँ सहसंयोजक मध्येको चाहिँ एकजना सशक्त एउटा युवा साथी, यस वनभोज कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय दाईहरू, मान्यजन दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी अन्य किराँत जेरो राधु समाज केन्द्रीय कार्यालय पनि सहसंयोजकको रूपमा राखिएको छ। त्यसको लागि फेरि पनि धन्यवाद। महासचिव, सचिव र अन्य सम्पूर्ण साथीहरू र वाचखामका साथीहरू र अन्य महानुभावहरू, आदरणीय महानुभावहरू, दिदीभाइ, दाजुभाइ दिदीबहिनीहरू, म अलिकति जेरो समाजको एउटा अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने हामी
हुनुहुन्छ। यो समुदायलाई पहिचानमा ल्याउनलाई जुन सङ्घर्षमा हुनुहुन्छ त्यो सङ्घर्षको सिलसिलामा यो आज यहाँहरूले वनभोज कार्यक्रम आयोजना गर्नुभएको छ। एक आपसमा चिना परिचयको कार्यक्रम गर्नुभएको छ।
तपाईँको भिडियो कामै लागेन
सँगसँगै हामी
मनोजको।
अन्य समूहको व्यक्तित्वहरू, व्यक्तिहरूलाई पनि यहाँहरूले निमन्त्रणा
प्रेसर बर्मेमा इसो आसेन नङमे हैन
हजुर हजुर।
गरेर
आइन फिक्स पोमा चोमै बा आसेन।
ए अँ।
यहाँहरूको भ्रातृत्व, साथीत्व हरेक कुराले हामी झेलिएका छौँ, बाँचिएका छौँ। त्यो हिसाबले यहाँहरूलाई हामीले त्यहाँका हरेक समूहले आदर गर्नुपर्ने एउटा विशेष परिस्थिति त्यहाँ एउटा विशिष्ट हिसाबले अगाडि आइराखेकै छ। यो क्रम परापूर्वकालमा थियो, छ, अहिले पनि छ र भविष्यमा पनि यो क्रमहरू चाहिँ हाम्रो त्यो ठाउँको लागि चाहिँ एउटा विशेषताको रूपमा अगाडि बढिरहनेछ भन्ने मैले अपेक्षा गरेको छु। जहाँसम्म यो जेरो समूहको कुरो छ, यहाँहरूले जुन सङ्घर्ष गर्नुभएको छ त्यसबाट पनि हामीले धेरै पाठ सिक्नुपर्ने देखिन्छ। अन्य समूहको मानिसहरूले पनि, अन्य समुदायले पनि एउटा गहन विषय र पाठको रूपमा हामीले ग्रहण गर्नुपर्ने देखिन्छ। जसरी यहाँहरू एउटा यो प्रगति चाहिँ अझ शिखरमा पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो वास्तवमै यहाँहरूको लागि मैले अहिले यहाँ अध्ययन गर्दाखेरि सरसर्ती हेर्दाखेरि त्यति धेरै ठुलो समस्या पनि नहोला। डक्टरेट गरेर यहाँ चाहिँ अब अभियन्ता हुनुहुन्छ उहाँ, अहिले राजनीतिक रूपमा पनि प्रखर रूपमा अगाडि बढिराख्नु भएको छ हाम्रो राजेश जेरोज्यू। त्यस्तै अब डिग्री होल्डर हाम्रो अनन्य मित्र अनन्तज्यू पनि यहाँ सक्रिय रूपमा लाग्छु भनेर जसरी प्रण गर्नुभएको छ, त्यस्तै अब देवेन्द्र भाइहरू हुनुहुन्छ। अनि अब यहाँ अहिलेसम्मको अभियन्ताज्यूहरू, पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ भनेपछि पक्कै पनि यहाँहरूको समाजले अग्रता लिने नै छ। निकट भविष्यमा यहाँहरू सफलताको शिखरमा पुग्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको।
जेरोबाट चाहिँ हामी नमस्कार भनेको चाहिँ जिउबाम भन्छौँ है। हामी चाहिँ जिउबाम भनेको चाहिँ हाम्रो बुढापाका हाम्रो मान्यजनहरूसँग यो शब्द चाहिँ खोजी गरेर ल्यायौँ र हामीले चाहिँ जिउबाम भन्ने एउटा विकास गरौँ हाम्रो आफ्नो समुदायभित्र भेट्दा एउटा औपचारिक जस्तो कार्यक्रम हामी बनायौँ। तर यहाँ हामीले भगवान्ले पनि भन्छ अरे तिमी चिताउ म पुर्याइदिन्छु, तर यो वाचखामबाट आयोजित सह आयोजक हाम्रो किराँत जेरो राधु समाजको संयुक्त आयोजनाको यस कार्यक्रममा हामीले हाम्रो अग्रज हाम्रो नरहरि र दिपहरि हाम्रो दिग्गजज्यूहरू हामी गाउँबाट यहाँ आउनु भएर हामी यो उपस्थितिमा पाउँदाखेरि हामी साँच्चै हाम्रो भगवानै आउनुभयो जस्तो लाग्यो। र सँगै हाम्रो किराँत जेरो राधु समाजको हाम्रो जेरुङ समुदायभित्रको हाम्रो बौद्धिकताभित्रमा हाम्रो राजेश सरले PhD गरिसक्नु भएको जेरुङ समुदायको यो गौरव हो। उहाँहरूलाई पनि यो ठाउँमा पाउँदाखेरि हामी साँच्चै नै हाम्रो भगवान् यहीँ नै आउनुभएको रहेछ, हाम्रो कुलदेवता आउनुभएको जस्तो लाग्यो। र हामी उहाँहरू यो पिकनिकको शोभामय हुनुहुन्छ र उहाँप्रति म साह्रै कृतज्ञता व्यक्त गर्दै हाम्रो सामु हाम्रो बाहिङ समुदायको प्रतिनिधि पनि हुनुहुन्छ, उहाँ किराँत आदिवासी किराँत महासङ्घको पनि प्रतिनिधि हुनुहुन्छ र चामलिङ समुदायको प्रतिनिधि हुनुहुन्छ, कुलुङ समुदायको प्रतिनिधि हुनुहुन्छ उहाँहरू पनि, र नेवार समुदायको पनि प्रतिनिधि हुनुहुन्छ। र उहाँहरू हाम्रो यस लगायत मैले भुलेछु, हाम्रो मगर समुदायको पनि उहाँहरू प्रतिनिधि उपस्थित हुनुहुन्छ, प्रतिनिधि भन्दा पनि उपस्थित हुनुहुन्छ, प्रतिनिधि भन्दा पनि पिकनिकमा सहभागीको रूपमा म लिन चाहन्छु। र उहाँहरूको उपस्थिति हाम्रो यो जेरो समुदायको लागि एउटा उपलब्धिको रूपमा लिएका छौँ र उहाँहरूले पनि जेरो समुदायको रहेछ भन्ने सन्देशहरू उहाँहरूको समुदायमा फैलाउनुहुन्छ र हामीलाई अलिकति भए पनि बल थप हुन्छ भन्ने लागेको छ। र उहाँहरू यो पिकनिक वनभोजमा उपस्थित हुनुभएकोमा उहाँहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो किराँत जेरो राधु वाचखाम के हो त्यो विषयमा थोरै म व्याख्या गर्न चाहन्छु। र हाम्रो किराँत जेरो राधु समाजले के गरिरहेका छौँ र हामी किराँत जेरुङ जेरो भनेको के हो, यो थोरै विषयमा, यो दुई तिनवटा टपिक्स विषयमा म थोरै जानकारी दिन चाहन्छु। र सर्वप्रथम त म यो वाचखाम भनेको जेरो समुदायको एउटा यस्तो शब्द हो जुन शब्द हामीले हाम्रो कुल पितृ, हाम्रो देव पूजाहरू गर्दा मात्रै त्यो शब्दहरू हामी हाम्रो अग्रज बुढापाकाहरूसँग, हाम्रो मान्यज्यूहरूबाट सुन्न पाउँछौँ र बाँकी अरू ठाउँमा यो शब्द सुन्न पाउँदैनौँ। र यो शब्दको लोप भइसकेको हुनाले पनि यो शब्दको अध्ययन गरेर हामीले बचाउनुपर्छ भनेको। र यो शब्दसँगै हामी जेरो समुदायकहरू, हामी जेरुङ समुदायकहरू पनि बाँच्छौँ भन्ने हाम्रो आशा हो। वाचखाम आफैमा एउटा सञ्चय गर्नुपर्छ। कुनै वस्तुहरू, कुनै चिजहरू, कुनै आफ्नो संस्कार संस्कृतिहरू, हरेक चिजहरू छ प्राकृतिकसँग, ती कुराहरू एकैचोटि मास्न हुँदैन। ती चिजहरू बचाउनुपर्छ, ती चिजहरूलाई पुस्तौँ पुस्तानी हस्तान्तरण गर्नुपर्छ भन्ने अर्थ बुझाउँदछ। त्यसैले यो वाचखाम शब्द हामीले बचाउने जमर्को गर्यौँ। यही क्रममा हामी सिस्नेरीमा वाचखाम बचत तथा ऋण सहकारी संस्था दर्ता गर्यौँ। त्यो संस्था डिभिजन सहकारी कार्यालय उदयपुरमा दर्ता भयो र यो संस्थाहरूले जेरुङ समुदायहरू हामी विपन्नता छौँ, पिछडिएका छौँ, हामी लोपोन्मुख अवस्थामा छौँ, हरेक कुरामा राजनीतिक, सामाजिक, हामी आर्थिक, शैक्षिक, समाजसेवाहरूमा हरेक क्षेत्रमा हामी पिछडिएको हुनाले यो आर्थिक पाटोलाई थोरै भए पनि टेवा पुर्याउनुपर्छ भनेर वाचखामको अवधारणा ल्यायौँ र सहकारी दर्ता गऱ्यौँ। खासै त्यसले धेरै उपलब्ध गराउन सक्यौँ। त्यसको अर्थ हो हामी अझै पनि कहाँ रहेछौँ भन्ने कुरा बुझ्दछ। र त्यही सँगै हामी काठमाडौँमा चाहिँ दर्ता नगरिकन जेरुङ समुदायभित्र सिस्नेरी 5 र 9 को जेरुङ एउटा आफ्नो आफ्नोमा जसले विश्वास गर्छौँ त्यहाँबाट एउटा हामीमा थोरै मासिक रूपमा आर्थिक सङ्कलन गरौँ र यसले एक आपसमा परेको विपद कुराहरू र सानो तिनो कुराहरू र यसले सक्यौँ भने व्यापारिक कुराहरूलाई पनि अगाडि बढाउनुपर्छ भनेर हामी मासिक रूपमा आर्थिक सङ्कलन गर्दै आएको हो। र यसले वार्षिक रूपमा एउटा वनभोज कार्यक्रममा सबै सदस्यहरूलाई उपस्थित गराएर भेला हुने एउटा माध्यमको रूपमा यो पिकनिक अर्गनाइज गरेका हौँ। र सँगै यसपालि चाहिँ यो हाम्रो तेस्रो पिकनिक हो र दुईटा पिकनिक खालि हाम्रो वाचखामको सदस्यहरू मात्रै र परिवार मात्रै जाने गर्दथ्यौँ। र अहिले चाहिँ यसरी मात्रै हुँदैन, हामीले चाहिँ जेरुङ समुदायको उत्थानको लागि विभिन्न चरणको हरेक तह अवस्थाको सङ्घर्ष गर्दा गर्दै हामी किन जेरो सिस्नेरी 5 र 9 मात्रै किन सीमित रहने, हामी अब बृहत गर्नुपर्छ भन्ने हाम्रो भावनासहित हाम्रो अध्यक्षज्यू, हाम्रो किराँत जेरो राधु समाजको अध्यक्ष लोकेन्द्र सेताल्छु जेरुङ र हाम्रो संस्थापक अध्यक्ष कुमार तोलुके जेरोज्यूसँग हामीले सल्लाह गर्यौँ, अब अलिक बृहत गर्नुपर्छ भनेर हामी यो सल्लाह गर्यौँ र सँगै यसमा हाम्रो अबिन जेरोज्यू सुत्राप्चु उहाँसँग पनि हामी सल्लाह गर्यौँ र हामीले अब अलिकति बृहत गरौँ, जति सकिन्छ हाम्रो सङ्खुवासभा, झापा, सुनसरी, इलाम, उदयपुर, सिन्धुली, ओखलढुङ्गा, खोटाङ, हामी कहाँ कहाँ छौँ हाम्रो जेरुङ समुदायहरू, यसपालि चाहिँ सबैलाई उपस्थित गरेर एउटा हाम्रो युनिटी, हाम्रो एकता र हाम्रो अवस्थाको विषयमा छलफल गरौँ र हामी चिनजान पनि गरौँ, को कसको कुन अवस्थामा छौँ त्यो पनि बुझौँ भन्ने हिसाबले हामी अलिक बृहत गर्न खोज्यौँ। तर जे सोच्यौँ हामीले त्यो गर्न सक्यौँ, जति उपस्थित गराउन चाहेको थियौँ त्यो उपस्थित गर्न सक्यौँ। यो हाम्रो कमजोरी हो, यो कमजोरी हामी स्वीकार्छौँ। तर यहाँ हाम्रो अग्रज, हाम्रो मान्यज्यूहरूले भन्नुभयो, उहाँहरूको प्रतिबद्धताले, उहाँहरूको भनाइले हामीले आत्मबाट थप बलहरू जुरेको छ। अर्को समय, अर्को सालमा हामी योभन्दा बृहत गर्न सक्छौँ, योभन्दा सृजनाशील गर्न सक्छौँ। हाम्रो समुदायप्रतिको अझ माया, मोह र चिन्तनको कुरा लिएर यहाँ उपस्थित हुन सक्छौँ भन्ने लागेको छ। र